सुन्दाखेरि त्यो चाहिँ जेन-जीको हो कि माओवादीको छुट्याउन गाह्रो छ।
सुशासन, भ्रष्टाचार निर्मूल, सामाजिक न्याय, मानव अधिकार, सामाजिक रूपान्तरणको निरन्तरता, सेवा प्रवाहमा गुणस्तरता आदि हामी जेन-जीहरूका प्रमुख एजेन्डाहरू हुन्। हाम्रा मागहरू एक नम्बरमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरी स्वतन्त्र, निष्पक्ष र प्रत्यक्ष जनसहभागितामा आधारित नयाँ चुनाव गर्ने, संवैधानिक अङ्गहरू तथा मन्त्री परिषदमा स्वतन्त्र प्रतिस्पर्धाद्वारा विज्ञहरूको नियुक्ति गर्ने, पूर्ण समानुपातिक मत प्रणालीद्वारा व्यवस्थापिका संसदको निर्वाचन गर्ने, प्रदेश तथा स्थानीय तहको संरचनालाई पुनर्विचार गर्ने, स्थानीय प्रदेश र निकायहरू सङ्घीय निकायहरूमा अनलाइन सर्भिस प्रणाली लागू गरी जनसरकारका सेवाहरू सर्वसुलभ, द्रुत तथा पारदर्शी बनाई ई गभर्नेन्सको अनुभूति गराउने, भ्रष्टाचार छानबिनमा सहयोग पुर्याई भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्न आफ्नो भूमिका तथा दायित्व निर्वाह गर्ने, राजनीतिक उमेर हदसहित जेन-जी लगायतका युवा पुस्ताहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने, आन्दोलनमा दमन गर्ने दमनकारीहरूलाई तत्काल कारबाहीको माग गर्ने, विगतमा लुटिएका सरकारी सम्पत्तिहरूको छानबिन गरी सम्पत्तिको राष्ट्रियकरण गर्ने, स्थानीय स्रोत साधनमा आधारित उद्योग व्यवसायको प्रवर्धनका लागि प्रभावकारी नीति तथा स्पष्ट कार्ययोजना लागू गरी अर्थतन्त्रलाई थप सुदृढ बनाउने। माथि उल्लेखित मागहरू जेन-जी लगायत सम्पूर्ण युवा तथा देशवासीहरूमा प्रत्यक्ष रूपमा सरोकार रहने हुँदा यी मागहरू यथाशीघ्र कार्यान्वयन गर्नु गराउनु हुन जेन-जी पुस्ता रामगोपालपुर नगरपालिका महोत्तरी जोरदार माग गर्दछ। सम्पूर्ण जेन-जीहरू राम राम।
अब तपाईँले अहिले जे पढेर सुनाउनु भयो नि, यसो सुन्दाखेरि त्यो चाहिँ जेन-जीको हो कि माओवादीको छुट्याउन गाह्रो छ। कुरा माओवादीको पनि त्यही कुरा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी छ, पुनः समानुपातिक निर्वाचन प्रणाली छ, भ्रष्टाचारको अन्त्य छ भनेपछि तपाईँले पढ्दै जानुभयो, मैले लेखेको। ल, thank you.